हेलो दर्शक नमस्ते। आजको भिडियो म चाहिँ कहाँबाट स्टार्ट गरेँ भने चाहिँ फ्यामिली मार्टबाट होइन, किनकि यो मेरो घरको सबैभन्दा नजदिकको फ्यामिली मार्ट हो र मेरो घर अगाडि पछाडि चाहिँ कस्तो दृश्य छ भनेपछि यो चाहिँ नागोया जाने बाटो है। यहाँ नागोयाको एरो पनि देखाइरहेछ। यहाँ तलबाट चाहिँ गाडी भयो भने हाइवे इटिसी हाइवेमा चाहिँ जान्छ कि यो चाहिँ होइन, दोहोरोमा जान्छ कि। त्यही भएर यो चाहिँ ठिक मेरो घरको अगाडिपट्टि छ कि यो। र यहाँ चाहिँ यस्तो छ दृश्य है, यस्तो सानो सानो घरहरू छ र यो बिल्डिङको ठिक उतापट्टि जेपी ब्याङ्क छ र उता चाहिँ मेरो त्यो सानो सेतो सेतो घर देख्नुभएको छ नि, त्यसको ठिक पछाडि चाहिँ हामीहरू बस्ने घर छ क्या। र यहाँ चाहिँ फ्यामिली मार्ट, यो फ्यामिली मार्टमा प्रायः जसो यहाँ गाउँको मान्छेहरू सबै आउँछन् क्या, किनकि सुप्पाहरू टाढा टाढा हुन्छ नि त। फ्यामिली मार्टमा पनि त्यस्तै त्यस्तै सामानहरू राखेको हुन्छ कि। र यहाँ मेरो साथी चाहिँ सुत्तो इसोगासी भएको अवस्था होइन। र यस्तो आयो भने हरन हान्छ के, यहाँ त्यो हुँदैन, सिङ्गो छैन नि त, सिधै उताबाट आउने गाडीहरू स्पिडमा आउँछ। र यहाँ हेर्नु न, ल ठिक दुईतिरबाट गाडी आयो, त्यो गाडीले रोक्नै पर्छ क्या। यहाँ सिङ्गो हुँदैन, गाउँमा प्रायः जसो ठाउँमा चाहिँ लाइट हुँदैन क्या, ट्राफिक लाइट हुँदैन र त्यही भएर हरन चाहिँ यहाँ प्रायः सुनिरहेको छ क्या होइन। सिटीमा त्यस्तो सुनिन्न नि हरन हानेको। म 4 वर्ष ओसाका बसेर पनि मैले त्यो धेरैमा 20 चोटि के, धेरैमा 20 चोटि ओसाकामा 4 वर्षमा 20 चोटि हरनको आवाज सुने होला। र यहाँ चाहिँ आउने बित्तिकै 4-5 चोटि सुनिसकेँ के, 2-4 दिनमै के। यहाँ चाहिँ हरनको कमाल धेरै छ के। यतातिर सुप्पा आउँदाखेरि हाम्रो यो बाँस गाडी नै पर्छ र मेरो दोस्त चाहिँ उता गइरहेछ र म चाहिँ यहाँ स्कुटरमा छु नि त, त्यही भएर हल्का दुईजनाको असहजता हुन्छ नि त। थोरै बाटोमा हिँड्यो भने म चाहिँ रोकी रोकी जानुपर्छ, चाहिँ बिस्तारै आउँछ नि त साइकलमा। त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ लाग्दैन होइन। र म चाहिँ हजुरहरूलाई ट्रेन स्टेसन पुगेपछि यो चाहिँ यहाँको अर्को स्टेसन होइन, यो चाहिँ हल्का टाढा पर्छ र यो चाहिँ हाम्रो ठिक सुप्पाको ठिक पछाडिपट्टि छ क्या यो स्टेसन चाहिँ होइन। स्टेसन चाहिँ यत्रै हुन्छ होइन, गाउँको स्टेसन हो नि त। र यहाँ चाहिँ लाइट छ र यो लाइट चाहिँ कट्नुपर्छ। र यो झाडीहरू पनि यहाँ प्रायः जसो ठाउँमा झाडीहरू हुन्छ होइन, गाउँ हो नि त। र ठिक अगाडि चाहिँ सुप्पा छ कि म चाहिँ अब हजुरहरूलाई सुप्पातिर लिएर जानेछु। र हामी चाहिँ यहाँ सुपर मार्केटमा आइसक्यो र अब चाहिँ पानी किनेको गाइज होइन, पानी किन्ने हो। पानी भारी हुन्छ नि त, पानी मात्र लाने हो नि त, त्यही भएर भारी हुन्छ। र एउटा यो राखौँ। गाउँको सुप्पाहरूमा यहाँ चाहिँ आइसक्रिमहरू छ यतापट्टि है, यता पनि चक्लेटहरू आइसक्रिमहरू रहेछ। मलाई यिनीहरू केही पनि चाहिरहेको छैन होइन, म सिधै पानी लिन आउने हो यहाँ। पानी छ दोस्त, यहाँ यस्तो यस्तो पानी त चाहिँदैन मलाई, नर्मल पानी चाहिरहेको छ। कहाँनिर थियो अस्ति भनेपछि यहाँ रहेछ क्या, होइन होइन यो पनि होइन, यतापट्टि हेर्नुपर्छ, खोज्नुपर्छ, यहाँनिर रहेछ क्या। चाहिँ पानी किनिसक्यो अब होइन, साथीले गाडी ल्यायो र अब यहाँ चाहिँ राखिन्छ। टक्क म चाबी लाउँछु पहिला, अनि टक्क खोल्छ क्या। अब चाहिँ हाम्रो सामानहरू हालिसक्यो है, दुईवटा पानी। अब चाहिँ हामी हिँडेको है गाइजहरू, बाई बाई।
अहिले हाम्रो स्कुटरको चाहिँ लाइट हेर्नु है। अहिले 3 बजेर 47 मिनट भइसक्यो र ट्याङ्की चाहिँ फुल छ नि, फुल ट्याङ्की हुन्छ कि जहिले नि। हामी दुवैजनाले एउटा एउटा पानीको डब्बा बोक्यो र हिँड्न लाग्यो है। साथी चाहिँ गइसक्यो है, अब लिफ्टमा कुर्दै होला। र हाम्रो लिफ्ट चाहिँ यताबाट गएर लिफ्ट कुर्दैछ। आउँछ आउँछ गाइज हाम्रो होइन, साथीलाई भारी भइसक्यो होइन। ल गाइज, हामी चाहिँ फाइनली घरमा पुगिसक्यो र अब चाहिँ हामी पानीलाई नि साइड लगायौँ। दोस्त त उभिरहेको छौँ र अब चाहिँ यसो एकछिन थकाइ मार्छु र हजुरहरूलाई यो भिडियो चाहिँ बनाएर छुट्टै ल्याएर देखाउने छु क्या। र अहिलेको लागि म हजुरहरूसँग बिदा लिन चाहन्छु र मेरो यस्तै गाउँको भ्लगहरू चाहिँ अब चाहिँ दिनकै आउनेछ है गाइजहरू होइन। प्रत्येक दिन म हजुरहरूको लागि कामबत्ती गर्छु क्या, कामबत्ती भनेर मेहनत गर्छु। सधैँ हजुरहरूलाई देखाउने छु यो गाउँ कस्तो छ र यो गाउँमा कस्तो कस्तो परिवर्तन हुन्छ र हामी गाउँमा बस्दाखेरि कस्तो कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ, त्यो सबै कुरा म हजुरहरूलाई विस्तृत रूपमा बताउने छु के। अहिलेको लागि बिदा लिन चाहन्छु। बाई बाई। हजुरहरूको सुनिल अहिले हजुरहरूसँग छुटिन चाहे। Bye bye.